युवाले भने एउटा भोटले मात्र आउने होइन, जित्ने होइन।
होइन,
मेरो जस्तो 14 भोट अर्को धेरैको युवाहरूको आमाको बाउले हाले हुन्छ, आश गरे हुन्छ हुन्न।
अवश्य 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 हो।
हो, उसले राम्रो काम गरे, हामीले राम्रो गरेको नमस्कार दर्शन गर्छौँ। भोलि उसले भने उसलाई खुकुरी होइन गोली पनि हान्नु तयार छौँ हामी युवाहरूले।
नराम्रो गर्यो भने
नराम्रो गर्नु परेन। हामीले यस्तो दुःख गरेर युवा नयाँ भनेर हामीले युवाहरूलाई भोट दिएर यत्रोजना जिताएको छौँ।
विश्वास गर्नु।
र नेपाली जनताको मनोभावनालाई चाहिँ चित्त दुखाएर मासु भात खाएर चाहिँ हुँदैन रहेछ। नेपाली जनतामा आएको चेतनाप्रति म सलाम गर्न चाहन्छु। एक दिनको मासु भात, एक दिनको पेट्रोल, एक दिनको 500,000 र एक दिनको रमाइलो र जमघटले यो देश चल्दैन भन्ने कुरा नेपाली जनताले बुझिसकेछ।
गरे राम्रो गरे हजुर नमस्कार दर्शन गरिन्छ टोल टोलमा।
हजुर।
उहाँले टोलमा टोलमा नि वडामा गएर कुरा गर्ने होइन, युवालाई गर्नु पर्यो। त्यहाँ टोलको युवाहरूलाई गठन गर्नु पर्यो। उहाँले जाला, उहाँ 32वटा वडा छ हाम्रो, उनीहरूले वडा जाला वडा अध्यक्षहरूलाई मात्रै कुरा गरेर भेटौँला, त्यो मतलब हुँदैन।
हजुर।
चाहिँ युवाहरूलाई भेट्नु पर्यो, टोलको युवाहरूलाई। उसको लागि हाम्रो 26 वडामा बरु एउटा अफिसै खोलिदिउँला, एउटा बालेन शाह भनेर हामी एउटा ठुलो अफिसै खोलौँला। मेरै घर छ आफ्नै, मेरो
स्वतन्त्र उम्मेदवार एउटा बालेन शाहजीले चाहिँ एउटा लौरोबाट चाहिँ आक्रमण गरेर चाहिँ उहाँलाई चाहिँ एउटा जित हासिल गरिरहेको छ र यो जितमा हामी सम्पूर्ण नेपाली जनताको
भनेपछि के बालेनजीलाई भोलिका दिनमा काम गर्न दिएन भने तपाईँहरू महानगरपालिका घेराउ गर्न जानुहुन्छ?
मेरो होइन, उहाँलाई
पनि जित भएको छ र धरानमा पहिलो जित भइसक्यो भनिसकेपछि दोस्रो जित अब काठमाडौँबाट हुँदैछ, अर्को धनगढीबाट पनि भइसकेको छ र यो सबै एमसिसी तानाशाह प्रविधिबाट पास गरेर नेपाली जनताको मनोभावनालाई चाहिँ चित्त दुखाएर मासु भात खाएर चाहिँ हुँदैन रहेछ। नेपाली जनतामा आएको चेतनाप्रति म सलाम गर्न चाहन्छु। एक दिनको मासु भात, एक दिनको पेट्रोल, एक दिनको 500,000 र एक दिनको रमाइलो र जमघटले यो देश चल्दैन भन्ने कुरा नेपाली जनताले बुझिसकेछ र नेपाली जनताको यो चेतनाको लागि म सलाम गर्न चाहन्छु। मासु भात त पार्टीको खायो, तर भोट भने स्वतन्त्रलाई र राप्रपालाई दिएको छ र त्यसको निम्ति राप्रपा र मेरो समर्थन भनेको स्वतन्त्र उम्मेदवारहरूलाई पनि रहेको छ सर। किन भन्दाखेरि हाम्रो उद्देश्य भनेको हामीलाई चाहेको भनेको परिवर्तन, परिवर्तन र परिवर्तन। पुष्पकमल दाहाल, केपी शर्मा ओली, तपाईँको माधव नेपाल, बाबुराम भट्टराई, तपाईँको शेरबहादुर देउवाजीबाट यो देश चल्दैन। तपाईँहरूले चाहिँ उहाँ गङ्गाको दर्शन गर्न जाँदा हुन्छ। पार्टी नराम्रो होइन, काङ्ग्रेस नराम्रो होइन, एमाले नराम्रो होइन, माओवादी नराम्रो होइन, पार्टीहरू सबै ठिक छ, विधानहरू ठिक छ, नेतृत्व नै गलत भइदिएको कारणले आज कुलमान घिसिङलाई पूर्ण नियुक्ति दिएन केपी शर्मा ओलीजीको पार्टीले, एमाले। त्यतिखेर हामीले कति लाठीचार्जहरू भए, कति आन्दोलनहरू भए, हामीले अहिलेसम्म देशको निम्ति गरिरहेको एमसिसीको लागि 2 दिन जति हामीलाई पक्रेर झन्डै म्याप थपेन हटकरी लगाएर हामीले के गल्ती गरेको छौँ? हामीले भनिरहेको छ भिख मागेर देश चल्छ। गगन थापाजीले दुनियाँसँग यो चाइनासँग माग्नुपर्ने, इन्डियासँग माग्नुपर्ने मागेर तपाईँको यो देश चलाउनुपर्छ। हामी नेपाली जनता यो देश सक्षम बनाउन सक्दैन। पानी भएको देश, बुद्ध भगवान् जन्मेको देश त हाइएस्ट।
अब यस्तो गरौँ न, यो स्थानीय चुनावकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ होइन। अब बालेनजीले जित्दै हुनुहुन्छ, अपेक्षा के छ तपाईँहरूको?
अब यस्तो हुन्छ, बालेनजी भनेको एउटा सिभिल इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ कलाको क्षेत्रबाट, ऱ्यापको क्षेत्रबाट चाहिँ उहाँले चाहिँ देशभक्तिका कुराहरू, विकृतिका कुराहरू उहाँले ल्याइदिइराख्नु भएको छ। अब उहाँको अहिलेको धारणा हेर्दाखेरि उहाँको योजना, उहाँको डिजाइनहरू, उहाँको उद्देश्य र उहाँको भिजन त अब हेर्न बाँकी छ नि। र हामीलाई विश्वास छ उहाँले केही न केही त गरेर देखाउनुहुन्छ। त्यता धरानबाट हर्कजीले पनि गरेर देखाउनुहुन्छ। स्वतन्त्र तपाईँको स्वतन्त्र उम्मेदवार र तपाईँको यो पार्टीबाट दिक्क भइसकेको हाम्रो राप्रपाबाट जितेका साथीहरूले जतिले पनि जित्नु भएको छ, केही न केही अब चाहिँ देशमा परिवर्तन हुन्छ। यो देशको
बाँधे बराबर हुन्छ, कामै गर्न दिँदैन भन्छन् नि, त्यसलाई कसरी चिर्ने, कसरी फेस गर्ने, कसरी काम गर्ने?
अब जहिले पनि मै जित्छु, मै हनुमान, मेरै लामो पुच्छर, मैले नै लङ्का जलाएको मपै भन्ने कुराको घमण्ड छ भने नेपाली जनताले त्यो घमण्ड तोड्नको निम्ति दिनरात यहाँ नारा लगाएर बसिरहेछ। स्वतन्त्र नेपाली जनताले उठाएको उम्मेदवारलाई जसरी पनि जिताउँछौँ, हामी जसरी पनि यो जित हासिल गर्छौँ भनेर नारा जुलुस लगाएर बसिरहेछ नेपाली जनता। यी नेपाली जनता कोही पैसामा बिक्री भएर, कोही कसैको मासु भात खाएर आएको जनता होइन। आफ्नो स्वच्छ घरमा मासु भात खाएर आएर स्वतन्त्र उम्मेदवारलाई एउटा विचारलाई, एउटा उद्देश्यलाई, एउटा जितको निम्ति चाहिँ उहाँहरू यहाँ दुःख गरिराख्नु भएको छ। र हाम्रो उद्देश्य भनेको यी राष्ट्रघाती दलालहरूलाई, विदेशी दलालहरूलाई हामीले जसरी पनि अब यो 70 वर्षको ऐतिहासिक पार्टीहरूलाई चाहिँ एमसिसी पास गर्ने पार्टीहरूलाई हामीले चाहिँ जसरी पनि फुटाउनुपर्छ। आज एउटा स्वतन्त्र उम्मेदवार एउटा बालेन शाहजीले चाहिँ एउटा लौरोबाट चाहिँ आक्रमण गरेर चाहिँ उहाँलाई चाहिँ एउटा जित हासिल गरिरहेको छ र यो जितमा हामी सम्पूर्ण नेपाली जनता
भनेपछि के बालेनजीलाई भोलिका दिनमा काम गर्न दिएन भने तपाईँहरू महानगरपालिका घेराउ गर्न जानुहुन्छ?
मेरो होइन, उहाँलाई खुकुरी हानिन्छ हामी।
होइन, यस्तो हुन्छ।
सुन्नु, तपाईँको कुरा मैले काटेको कुरा सुन्नु। म भनेको 26 वडाको मान्छे।
14 भोट मैले बाउ आमालाई देखाएर लौरो हो भनेर त्यो लौरोमा हाम्रो काङ्ग्रेसबाट हाम्रो 5जनाले हाम्रो 26 वटामा हान्यो, जित्यो।
14 भोट एक छाप लौरोमा।
हामीले सब के छ सिधै कुरो तपाईँलाई, हामीले लौरोलाई 14 भोट मेरो घरबाट हाल्यो सन्तानले, हो कि भन्नु?
हजुर हजुर हजुर।
बालेनलाई हामीले चिन्छ हुन, बालेनको मान्छे टन्न होला, उनको वरिपरि पनि धेरै नभए यतिको जुम्मा हुँदैन। तर बालेन पनि हामीलाई चिन्नु पर्यो, हाम्रो टोल टोलमा हाम्रो ठाउँ ठाउँमा वडामा आउनु पर्यो, युवालाई पनि चिन्नु पर्यो।
हजुर। तपाईँहरूले अरू भोट चाहिँ रुखमा हाल्नुभयो, एक भोट चाहिँ लौरोमा हाल्नुभयो, त्यो हो?
लौरोमा हाल्नु पर्यो। चाहे हामी सिर्जना सिंह, हामीलाई सिर्जना सिंहलाई हाल्नु सक्दैन हामी, किन काङ्ग्रेस कट्टर काङ्ग्रेस हो हामीले।
हो।
किन एउटा युवाको मन त युवाले भने एउटा भोटले मात्रै आउने होइन, जित्ने होइन।
होइन,
मेरो जस्तो 14 भोट अर्को धेरैको युवाहरूको आमाको बाउले हाले हुन्छ, आश गरे हुन्छ हुन्न हो।
अवश्य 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 हो।
उसले राम्रो काम गरे, हामीले राम्रो गरेको नमस्कार दर्शन गर्छौँ। भोलि उसले उसले भने उसलाई खुक्री होइन गोली पनि हान्नु तयार छौँ हामी युवाहरूले।
नराम्रो गर्यो भने
नराम्रो गर्नु परेन। हामीले यस्तो दुःख गरेर युवा नयाँ भनेर हामीले युवाहरूलाई भोट दिएर यत्रोजना जिताएको छौँ, विश्वास गरेर त हामीले।
विश्वास गर्नु भएको छ।
मेरो एउटा म 14 भोट मेरो घरबाट छ यहाँ।
तपाईँ 26 नम्बर वडाको स्थानीय मतदाता, 26 नम्बर वडाको अपेक्षा चाहिँ के हो बालेन शाहबाट?
हजुर, बालेन शाहबाट अपेक्षा चाहिँ हामीले धेरै मेयर देख्यो। हामी म भने भर्खर 28 वर्ष पुग्यो, युवा नै युवै हो हामी भनेको।
हजुर।
युवा भन्नाले म मेरो घरबाट 14 भोट गयो, मेरो साथीको घरबाट, मेरो धेरै टोलबाट धेरै भोट गएको छ। उहाँलाई 26 वटा अब हेर्ने सबै रेकर्ड होइन।
हजुर।
हामीले अब कुरा काट्दा त मिडियाले देख्ला, मलाई पार्टीले भोलि गाली गर्ला, अन्त म तरुण दलको एउटा मान्छे हो होइन।
हजुर।
तर मैले किन भने बालेन शाह जस्तो मान्छे युवालाई हामीले दिनु पर्यो एक भोट भने सबले हाम्रो सबै जनताले दिएर त ऊ अहिलेसम्म माथि आएको छ।
हो हो,
म एक्लै भोटले, म मेरो मात्रै भोटले भए भए, उहाँको मात्रै एक भोटले भए भए कहाँ जित्छ?
जित्दैन।
उसको पनि बाउ आमाले दिया होला, हाम्रो पनि बाउ आमाले दिएबाट जितेको हो त।
हो
तर उसले के भने उसको मान्छेमा आफ्नो मात्रै च्याप्नु भएन, उसँग को को छ टी सर्ट लाउँदैमा त्यो के बोल धेरै बोल्दैमा त्यो होइन, वडा वडा उनीहरूले हिँड्नु पर्यो, कहाँबाट युवाहरूले गरेको छ त्यो बुझ्नु पर्यो।
हो हो
उनीहरूको मात्रै मान्छे च्यापेर मेरो के अरे माथि पुगेर उनीहरूलाई मात्रै उसो गर्ने भएन। उसो भयो भने युवाहरूले 2 वर्ष हेर्छ, राम्रो गरे राम्रो गरे, हजुर नमस्कार दर्शन गरिन्छ टोल टोलमा।
हजुर।
उहाँले टोलमा टोलमा नि वडामा गएर कुरा गर्ने होइन, युवा युवालाई गर्नु पर्यो। त्यहाँ टोलको युवाहरूलाई गठन गर्नु पर्यो। उहाँले जाला, उहाँ 32वटा वडा छ हाम्रो, उनीहरूले वडा जाला वडा अध्यक्षहरूलाई मात्रै कुरा गरेर भेटौँला, त्यो मतलब हुँदैन।
हजुर।
चाहिँ युवाहरूलाई भेट्नु पर्यो, टोलको युवाहरूलाई। उसको लागि हामी 26 वडामा बरु एउटा अफिसै खोलिदिउँला, एउटा बालेन शाह भनेर हामी एउटा ठुलो अफिसै खोलौँला, मेरै घर छ आफ्नै, मेरो घरको मुनि खोलौँला, त्यो मतलब भएन नि।
हो।
तर उहाँले चाहिँ मेन मेन मान्छे मात्रै होइन, जो जसले भोट दिएको उहाँलाई सम्झिनु टोल टोलमा आउनु पर्यो।
पुराना राजनीतिक दलका नेताले गरेनन्, त्यही हुँदा केशव स्थापित, सृजना सिंहहरूलाई तपाईँहरूले भोट हाल्नु भएन, बालेन शाहले गर्लान् भन्ने आश छ। के के चाहिँ गर्नु पर्यो, काठमाडौँलाई कस्तो बनाउनु पर्यो भन्नुहोस् न, युवाहरूको अपेक्षा के हो?
हाम्रो युवाहरूको मेन कुरा भनेको चाहिँ तपाईँहरू कस्तो भने यो हाम्रो यो जामसाम हुन्छ यहाँ, यो फोहोर मैला खानपान व्यवस्था, कहाँको चाहिँ खाल्टो साल्टो सब पुरिदिनु पर्यो।
हो हो हजुर
अब हुन्छ नि, अब कोही गरिबहरू नपढेको बिचरा खान नपाएको, कोही स्कुलमा पढ्नु सकेका हुन्न, जस्तो हाम्रो 26मा नि हुन्छ, त्यस्तोलाई उहाँले सहयोग गर्नु पर्यो।
हजुर हो
वडामा मात्रै गएर कुरा गरेर मात्रै त्यो न्याय हुँदैन, उनीहरूले आफ्नो मान्छे छिरौला। हुन त म पनि काङ्ग्रेसको मान्छे हुँदैन, म जिते 5वटा हाम्रो 26ले हानिसकेको छ। हामी अब हामी 6 बजे र्याली कार्यक्रम छ, त्यो मैले हाम्रो पार्टीले सुने नि मलाई मतलब भएन।
भएन।
तर मेन कुरो बालेनले यो कुरा सुन्नु पर्यो।
हो
सबै जनताको भने उनीहरू उसको मान्छे होला 30जना 35जना टी सर्ट लाछ, दुनियाँ बोलेछ दुनियाँ बोलेछ, उसलाई मात्रै च्याप्ने होइन, प्रत्येक वडा वडामा पुग्नु पर्यो। उहाँ 32 वडा वडामा हजुरलाई न म अब हुन त अब पार्टीले मलाई भोलि कारवाही गर्ने मलाई मतलब भएन होइन, बोल्नु पाइँदैन, किनभने हामी युवा हो नि त,
होइन, बोल्न पाइन्छ, बोल्दैमा कारबाही किन गर्ने र?
राम्रो कुरा बोलिरहनु भएको
हो
हो कि भन्नु न,
छ, किन
हो
हामी त युवा हो नि त।
कारवाही गर्ने?
हामी भनेको त अहिलेसम्म बाँच्यो नि त 50 वर्षसम्म हामी त अब यस्तै पऱ्यो भने भोलि 5 वर्ष म 26वटा स्वतन्त्रबाट उठ्छु के,
राम्रो कुरा बोलिराख्नु भएको छ, बोल्नु पर्यो नि, आवाज बुलन्द हुनु पर्यो,
हो
बुझ्नु भएन, स्वतन्त्रबाट उठ्छु के म पनि के।
आउनु पर्यो। धेरै बालेन जन्मिनु पर्यो कि देशभरि।
धेरै भोलि उहाँले भोलि राम्रो काम गर्यो, उहाँलाई नमस्कार दर्शन भनेर उहाँ न त उहाँ न एउटा उहाँको इन्टरभ्यू पनि मिठो छ, एउटा मिठो इन्टरभ्यू मिठोले गर्दाखेरि हामी युवाहरू जङ्गेको हो।
हजुर हजुर
युवाले गर्दा मात्रै बालेनले जितेको जित्छ, स्योर जित्ने हो। तर युवाले मात्रै होइन, मेरो बाउआमा अथवा उहाँको बाउआमाले, धेरैको बाउआमाले पनि भोट हालेर जितेको हो। फेरि युवालाई मात्रै होइन, अब उहाँ जानला फेरि ओडा ओडा घुम्ला, त्यो ओडा ओडा घुम्यो भने भोलि तपाईँको कसम, यो सबको मिडियाको अगाडि भन्छु होइन, भोलि छ नि होइन, उहाँले राम्रो काम गर्दा गऱ्यो ठिकै छ, राम्रो गरेन टोल टोलबाट मान्छेहरू उठेर होइन बालेन मुर्दाबाद मुर्दैन, उसो पऱ्यो खुकुरी छुँदैन गोली छुँदा हानिदिन्छु, यो कुरा राखिदिनु।
हजुर इन्टरभ्यू गर्दैछु।
हेरौँ उहाँलाई एकदम काम गर्छ।
होइन?
पहिला पनि यो वर्षबाट अगाडि मेरो बाउ आमाले, म त्यो बेलामा त सानै थियो, बाउ आमाले माओवादी माओवादी भनेर माओवादीले नयाँ पार्टी हो केही गर्छ कि भने भोट हाल्यो, सबलाई नयाँ खोज्ने त हो नि।
हजुर,
त्यो माओवादी जस्तो बालेन नहोस्, सिधै कुरो।
हो, अवश्य।
उहाँ मेयर मान्छे होइन, हाम्रो युवाहरूको कुरा नि बुझ्नु पर्यो।
बालेनजीले चाहिँ काम गर्न चाहनुभयो तर त्यो संयन्त्रले काम गर्न दिएन भने के गर्ने?
दिएन भने हामी उर्लिन्छौँ भयो मैदानमा। युवाहरूले हामी बालेनले काम गर्न दिएन भने बालेनले एकचोटि बोल्नु पर्यो, मिडियाहरू अगाडि यस्तो गर्नु पर्यो भने हामी धेरै युवाहरू ओर्लिन्छ नि। यहाँ कहाँ ओर्लिनु पर्यो? मण्डलामा ओर्लिनु पर्यो कि कहाँ ओर्लिनु पर्यो?
ठिक ठिक, यही।
यहाँ त बालेनले मात्र होइन, नेपाली जनताको कर खानेले सबैले उ गर्नु पर्यो क्या।
एउटा जस्तो कि एक्जाम्पल, हामी भनेको राजा हटाउने मान्छे हामी हो।
यहाँनिर बालेन जस्ता यहाँ छ नि त, होइन?
सुन्नु, राजा हटाउने मान्छे हामी हो भने बालेन भने हटाउने मान्छे कुनै आइतबारे लाग्दैन, किन हामी जनताले चुनाएर मान्छे ल्याएको मान्छे हो,
सबै जनताले सबले चेप्नु पर्यो क्या।
हजुर
बुझ्नु भएन? उहाँको मात्रै 30-35 जना मान्छे होला, उहाँले 30 जना 35 मान्छे टिसर्ट लाएर दुनियाँ गरेको होला होइन, उनको मान्छे होला यहाँ।
हजुर हजुर,
तर बालेनले हामीलाई चिन्दैन नि त, तर हामीले चिन्छौँ नि त, भोट त हामीले धेरै हालेको छु नि त उहाँलाई।
हो हो हो,
तर त्यो भोटको मेहनत चाहिँ होस् के, भोलि उसले राम्रो काम गर्यो भने भोलि किन ऊ प्रधानमन्त्री होस् न, हामी सबै हाल्छौँ भोट यार।
हजुर। तपाईँहरूले बालेनलाई भोट हाल्नुको कारण पार्टीको उम्मेदवार राम्रो नभएर हो?
होइन, त्यो कुरा पनि होइन, हामीले युवा नेता खोजेको, युवा नेता खोजेको, उसले के गर्छ, उसको बोली मिठो, उयो 5 वर्ष अगाडि उनीहरूको भिजन उसको हेर्नुमा चाहिँ हामीले हेरेको छु, राम्रो हेरेर सोचेर मात्रै हामीले गरेको छु।
हजुर,
14 भोट मेरो घरबाट प्रत्येक गएको छ भने मेरो जस्तो मेरो साथीभाइ घरबाट प्रत्येक भोट मेरोलाई बालेनलाई गएको छ 26बाट। हजुरले अहिले रिपोर्ट हेरे पनि हुन्छ होइन।
अवश्य, हजुर, हस् हस् हस्,
अब यति बाहेक हजुरलाई मैले के भने होइन, अब बालेनलाई सरलाई चाहिँ म के भन्छु भने हजुरको मान्छे मात्रै नच्याप्नुहोस्, जुन जुन वडा वडा हो वडा वडामा आएर युवालाई च्याप्नुहोस्। तपाईँको क्षेत्रको मात्रै वडाले गर्दा जितेको होइन यो कुरा, यो सबै
राजनीतिक दलमा जुन रोग देखिया थियो त्यो रोग बालेन शाहमा नसरोस् भन्न चाहनुहुन्छ, खबरदारी गर्न चाहनुहुन्छ।
नसरोस् हो, नसरोस् हो, नमस्कार दाइ, हस् धन्यवाद।
हस् हस्, thank you, हस्।